आज चाहिँ साथीहरू मौसमले एकदमै च्यालेन्ज गरो, हुस्सु लागेर पानी परिराखेको चाहिँ अवस्था छ। अब साथी र म चाहिँ लोकल खोज्न चाहिँ जाँदैछौँ। लोकल अब त्यहाँनिर भालेहरू, बटैहरू, हाँसहरू चाहिँ पाउँछ, फ्रेस पाउँछ। त्यो लिएर आएर चाहिँ सुप खाएर चाहिँ उठ्नुपर्ने चाहिँ अवस्था छ। मौसमले च्यालेन्ज गरेको बेलामा जहिले तहिले हुँदैन, बेला मौका आउँछ र यस्तो बेलामा चाहिँ यस्तो अवसर गुमाउनु हुँदैन। त्यहाँदेखि अरू चाहिँ यहाँनिर चल्दैन, अल्कोहल चल्दैन, टाइट गरेको छ, लाइसेन्स हुनेले खालान्। हामी चाहिँ अब सुप खाएर उठ्छौँ। मौसमले च्यालेन्ज गरो। हेलो दर्शन, नमस्ते, के छ खबर? I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी यसो ड्युटीबाट आएर चाहिँ बाहिर गइरहेका छौँ। कतारको अहिलेको यहाँ मौसम तपाईँहरूले यहाँ देख्नुभयो, एकदमै मौसमले चाहिँ च्यालेन्ज गरेको चाहिँ अवस्था छ। एकदम शीतल छ, पानी परिराखेको छ। त्यो भएर चाहिँ बजारतिर चाहिँ अब यसो केही पाइन्छ कि भनेर चाहिँ अब खोजी गर्नको लागि चाहिँ हिँडेको चाहिँ अवस्था छ। रोडै रोड एकदमै चिसो छ, बढिराखेको छ, हुस्सु लागेको छ, पानी सिम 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 परिराखेको चाहिँ अवस्था छ। तपाईँहरूलाई अब हामी आज यस्तो चिसो भएको बेला मौसममा चाहिँ अब यसको दबाई चाहिँ अब के हुन्छ अब त्यो पत्ता लगाउन सकेको छैन।
कुकुर आउँदैछ है यहाँनिर, पछाडि पनि हन्जै आउँदैछन्।
चिसो छ, अब चिसोले शरीर पनि बोक्नै पर्यो, यो सोचेर चाहिँ हिँडिराखेको छ। ल र यहाँ कुकुरहरू पनि आउँदो रहेछन् है। अब एकदम पानी परिराखेको अवस्था छ। सिर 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 सिर। हामी फेरि यो दुईजना साथी पनि फेरि पछाडि आउँदैछ। अब एक खन्को लगाएर चाहिँ अनि अब गएर अब यसो सुप नखाइकन चाहिँ तङ्ग्रेला जस्तो भएन साथीहरू। यताको चिसो भनेको एकदमै हुँदो रहेछ, मरुभूमिको चिसो एकदमै अब गाह्रो तरिकाले चाहिँ हुँदो रहेछ। त्यो भएर चाहिँ रोडै रोड, यो चाहिँ अल सनाइयाको रोडै रोडमा चाहिँ हिँडिराखेको चाहिँ अवस्था छ। साथी अब पछाडि अब आउँदै गरेको छ, म अगाडि चाहिँ भिडियो खिच्दै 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 हिँडिराखेको चाहिँ अवस्था। अब हिँड्दै जाने हो, कहाँ पुगिन्छ चाहिँ अब टुङ्गो छैन। अब हेर्दै हेर्दै अब पहिलेको ठाउँभन्दा पनि अझ माथि जाने। आज त शीतल पनि छ।
अर्को नयाँ च्यानल पनि बनाउन सकियो।
नयाँ च्यानलहरू पनि बनाउन चाहिँ सकियो।
नयाँ च्यानल बनाएर हामीले केही सुरु गर्न पनि सकियो नि त।
अब पानी त खेलाँची खेलाँचीमा ठुलै पो पऱ्यो त हो। त्यताबाट पनि आयो, त्यहाँबाट पनि पानी परिराखेको चाहिँ अवस्था। यहाँ त गाडीहरू पनि सब पार्किङ गरेर त माथिसम्म लगाएको छ हो उता। यो चाहिँ ठ्याक्कै नेपालकै ग्यारेज जस्तो आइपुग्यो, बिर्तामुटको ग्यारेज। भद्रपुर रोडबाट चाहिँ अलिक तल उता जाँदाखेरि यस्तै खालको एउटा ग्यारेज राखेको छ, ठ्याक्कै त्यही छ। ल यसलाई जुम गरेर हेरौँ। ल हेर्ने साथीहरू, ग्यारेज हेर्ने कस्तो छ, यस्तो छ। यताबाट गाडीहरू कुदिराखेको छ, पानी परिराखेको छ, मौसमले पुरा च्यालेन्ज हानिराखेको छ। हामीहरू भिज्दै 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 हिँडिराखेको छ। यहाँ त रमाइलो हुँदो रहेछ पानी आयो भने त। सायद भनेको छुट्टी दिन बेर छैन अहिले, छुट्टी दिन बेर छैन यहाँको राजाले। ल अझ पानी परेको खुसियालीमा चाहिँ भनेर चाहिँ ऊ गर्न व्यवस्था गराउनु छैन, पैसा जति छँदैछ बेर पनि लाउँदैन। यो चाहिँ तिथ्राहरू के हो यो भँगेरो जस्तो लाग्यो। लोकल भइहाल्यो त्यो, लोकल ब्रोइलर, यो ब्रोइलर। यो चाहिँ भनेको तित्रा त्यो बट्टाइहरू जस्तो, त्यो भालेहरू भइहाल्यो उताको यो माथिको यसरी बट्टाइ बट्टाइ नै हो भने।
ल पोलेर खाइदिने, पोलेर खाइदिने एउटा ल
हँ? अहिले नि यसलाई हँ
अहिलेसम्म खाएन, अहिलेसम्म 5 रुपियाँ मात्रै।
एउटालाई कुनै कसरी बनाउन आउँछ?
यहीँ बनाइदिन्छ होला र मसला हालेर पोल्ने हो कि अब हाल्ने ग्यासमा।
पोलेर त्यसै मिसाउँदा चाहिँ हुँदैन कि पोलेर मात्रै हान्दैन? हुन्छ लाने लैजाउँ।
यहाँ छ साथीहरू लोकल भाले। अब यसैको सुप चाहिँ लगेर हान्नुपर्ने अवस्था। हाँसहरू बट्टाइहरू पनि छन्।
आज चाहिँ साथीहरू कतारमा पानी परिराखेको छ, मौसमले पुरै नै च्यालेन्जै गरेको चाहिँ अवस्था हो। अहिले भिजिराखेको छ, यत्तिकै यहाँ भिजिसक्यो। त्यहाँ पुगेर आउँदा साथी र म अब दुईजना गइयो। एउटा अब झ्याप्प सुप चाहिँ अब सुप खाने भएर चाहिँ लोकलको चाहिँ अब लिएर आएर यो मौसमले च्यालेन्ज गरेको बेला त अरू के गर्ने, अरू त यहाँ केही पाइँदैन।
खाने भनेर हामीले चाहिँ कुखुराको मासु, लोकल कुखुराको मासु ल्याइयो।
अब यही सुप खाएर भए पनि यो जाडो चाहिँ कटाउने भन्ने चाहिँ अब छ र अहिले त्यहाँ पुगेर चाहिँ आउँदै गरेको अवस्था। अब गएर बनाउनु पर्ने चुलो अब त्यो पनि खाली भेट्यो भने अलिकति समस्या नै पनि हुन्छ, त्यस्तो छ। पानी खेलाँची खेलाँचीमा राम्रै पऱ्यो, मैले यसरी पानी परेको फेरि देखेको थिएन, पानी एकदम आयो। फेरि यहाँ अलिकति पानी परेपछि भनेको पुरै भनेको पानी सोस्टो रहेछ यहाँनिर, पुरै जलमग्न हुन्छ, त्यो खालको अवस्था हुँदो रहेछ। मैले यतै आएर चाहिँ यो अनुभव गरेँ, हाम्रोतिरको जस्तो होइन रहेछ यो। यस्तो छ साथीहरू। अब पानीले खेलाँचीमा धेरै भिजायो मरुभूमिको पानी। अनि बर्खामा नेपालमै खेती गर्दाखेरि चाहिँ भिजे जस्तो, असार साउनमा झरीमा चाहिँ कस्तो हुन्छ हो त्यस्तै भइरहेछ घरमा आनन्द। यसो त्यस्तो छ स्थिति। ग्यारेजहरू पुरा गाडीहरू पनि पुरा पार्किङमा रहेछ हौ, राखेको छ। घिलो यहाँनिर देख्नुहुन्छ, यहाँनिर घिलो छ, यो खालको स्थिति छ। त्यो बट्टाइ छ नि जुन, त्यो बट्टाइ चाहिँ भनेको चाहिँ कस्तो नेपालको जस्तै बट्टाइ हो कि त्यो नेपालको जस्तै बट्टाइ हो, तर अलिकति सानो जस्तो लागेको छ मलाई, सानो जस्तै अलिक।
ए नेपालको जस्तै, नेपालको जस्तै हो। होइन, त्यही हो, साइजहरू त्यही हो। बट्टै चाहिँ अब सानै हुन्छ, करेवा पनि हुन्छ, त्यहाँ त्यो करेवा चाहिँ हुन्छ होइन। अनि यस्तो कि जाडोमा त्यो भनाले अब मान्छे हल्का कमजोर त्यो फिल गर्दाखेरि अब अन्डाले पनि धेरै तागत दिन्छ त्यसमा। तर अन्डा चाहिँ मिठो लागेन कि मलाई त्यो पहिला देख्दैमा होइन, किनेको त्यो बच्चालाई खुवाउँदा झन् राम्रो हुन्छ अरे भनेर किनेर ल्याएको।
ए अँ
मैले त्यो स्मेल चाहिँ अर्कै स्मेल आउँछ कि त्यो अन्डाको चाहिँ गर्नु खाँदाखेरि। मासु चाहिँ मैले चपाचुरुङ्गी भनेको पहिला त्यो वन कुखुराको खाइयो,
वन कुखुराको
त्यसपछि भनेको अरू साइजहरूको मासु पनि खाइयो। त्यही भएर अब त्यो चाहिँ औषधि पनि हुन्छ, मान्छे कमजोरी छ भने चाहिँ खायो भने चाहिँ हुन्छ।
ए अलिकति मान्छे यो बट्टाइको चाहिँ कमजोरी हुँदाखेरि चाहिँ बट्टाइको चाहिँ होइन, यसको पनि सुपको लागि भनेर चाहिँ मैले त्यो बट्टाइ बट्टाइ भन्ने, अहिले यो चाहिँ बट्टाइ हो होइन, मैले कालिज सम्झेछु, कालिज चाहिँ फरक हो होइन।
कालिज भनेको ठुलो हाम्रो यो नेपाल
ए ठुलो, मैले हो त्यो सम्झेर म त सानो हो, मैले कालिज रहेछ दिमागमा अब। ए हो,
नेपालमै 3000 पर्छ एउटालाई। अन्त बेच्न पनि होइन मान्छेले त्यो कालिज बेच्न पनि कालिज त्यो पालेकै बेच्छ, कुखुरा पालेको जसरी पालेको बेच्छ होइन।
ए अँ ए अँ
तर स्टार्टिङ प्राइसै तपाईँको 3000 छ मासु गोटाको।
अँ केजीको 3000 कि त्यो गोटा सिस्टम रहेछ, भनेपछि निकै महँगो पर्दो रहेछ।
गोटाको हिसाबले त्यही हो, 1.5 केजी 2 केजी, 1.5 केजीसम्मको हुन्छ, 1.5 केजी 1.5 केजीको।
अँ
अनि त्यसमा चाहिँ अब गोटाको हिसाबले बेच्छ। अनि त्यसको तपाईँको 3000 रुपियाँ पर्छ त्यसको मासु भनेको।
ए त्यो रहेछ। भनेपछि बट्टाइलाई पनि उ गरेको हुँदो रहेछ। म त बट्टाइ पालन गर्दा चाहिँ मैले अहिलेसम्म चाहिँ म त कालिज सम्झेको रहेछु मैले। अनि यो त मसिनो मसिनो देखेँ यहाँनिर, किनभने कालिज त्यो चाहिँ एउटा व्यवसाय गरेको चाहिँ कालिजको चाहिँ यो हुन्छ मासु यसरी यो बनाउने भनेर थुप्रो पालेको देखेर चाहिँ म त त्यो चाहिँ दिमागमा आयो। अहिले ठिकै हो त्यसो भन्दा त। ल आम्मामामाम, ल हेर्ने त गाडीहरू, गाडी हेर्ने त गाडी कति छ पार्किङमा। त्यो साइड साइडमा चाहिँ भनेको यस्तो गाडी राखेको हुँदैन यहाँ। यो विदेशी सिस्टमको साइड साइडमा चाहिँ एकदमै गाडीको पार्किङ गर्ने एरिया चाहिँ अत्यन्तै ठुलो। हामी खेलाँची खेलाँचीमा धेरै भिजेको चाहिँ अवस्था छ है। आज चाहिँ साथीहरू मौसमले चाहिँ च्यालेन्ज गरेकोले गर्दाखेरि चाहिँ लोकल ल्याएर चाहिँ अब सुप नखाइकन चाहिँ अब ठेला जस्तो भएन। यही हो, यहीँनिर अकाट्नु ओर्न लगाइयो र अहिले चाहिँ अब होटलमा आइपुगेर चाहिँ खाना पनि तयार भयो, सुप पनि तयारी भयो। अब चाहिँ हामी खाने चाहिँ तर्खरमा चाहिँ लाग्छौँ। साथीलाई चाहिँ म पर्खिराखेको चाहिँ अवस्था छ, नुहाउन गइरहेछ, म पछाडि आएर चाहिँ खाना यहाँनिर रेडी भएर अब उसमा राखेको छ। यतापट्टि सुप पकाएर चाहिँ बेला मौका चाहिँ अब मौसमले च्यालेन्ज दिइरहँदा चाहिँ मौसमले च्यालेन्ज दिन्छ, अनि अब त्यतिखेर यस्तो मौका चाहिँ अब छोड्नु हुँदैन। पुरै अब पानी परेको नि त, जहिले तहिले परिराख्दैन, एकदमै चिसो हुस्सु लागेर चाहिँ आएको अवस्था थियो। अब सबै कुरो चाहिँ तयारी सिद्धियो। अब खानासाना खाएर अनि चाहिँ सुत्नुपर्छ। फेरि अब ड्युटी जाने बेला चाहिँ हुन्छ। अब यो खाएर चाहिँ अब भाँडासाँडा माझेर तयारी गर्दा त्यो खालको चाहिँ अवस्था हुन्छ। आजको मेरो ब्लग चाहिँ अब त्यहीँबाट आएर त्यही अब लोकलको अब सुप लिनको लागि चाहिँ अब बजार गइयो। लोकलहरू त्यहाँनिर चाहिँ थुप्रो राख्छ, हाँसहरू खानलाई पनि अब लोकल भालेहरू बट्टाइहरू चाहिँ अब थुप्रो राखेको हुन्छ, फ्रेस हुन्छ। अब त्यहाँबाट लिएर आएर चाहिँ अब सुप बनाएर चाहिँ खानुपर्ने हुन्छ। यहाँको चाहिँ जाडोमा चाहिँ अब त्यही छ, अरू अन्य चाहिँ चल्दैन, अल्कोहलहरू चल्दैन। यहाँ टाइट गरेको छ, लाइसेन्स उनीहरूले खालान्, अब कतै पाउँदैन। अनि जाडोमा चाहिँ एकदम सुप पेल्नुपर्ने चाहिँ अवस्था छ।